कार्यक्रम हाम्रो नेपाल हामी नेपाली।
नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। म ठाकुर बेलबासे। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली देश र नागरिकमाथि समर्पित कार्यक्रम हो। यो कार्यक्रम हामीले झन्डै 9 वर्षदेखि सञ्चालन गर्दै आएका छौँ। कार्यक्रमको प्रारम्भमा हामी कार्यक्रम जनचासो भनेर तपाईहरुका माझमा आयौँ। तपाई हामी अर्थात् मुलुकका आम जनका चासोका विषयहरूलाई मुखर गर्ने एउटा सार्वजनिक थलोका रूपमा कार्यक्रमलाई अगाडि बढायौँ। कार्यक्रमले विशेष गरी गरिब, दुखी, अन्यायमा परेका, अत्याचार भोगेका नागरिकको आवाजलाई मुखर गर्न थालेपछि कार्यक्रमको उचाइ र कार्यक्रमको आयाम पनि बढ्दै गयो। फलस्वरूप कार्यक्रमले केही सामाजिक काम पनि गर्न थाल्यो र विशेष गरी श्रोता मित्र जो अन्यायमा परेको अनुभूत अथवा अनुभव गरिरहनु भएको थियो, उहाँहरूको एउटा सहाराको विषय, सहाराको मञ्च, एउटा आफ्नो कथा, आफ्नो व्यथा भन्न सक्ने ठाउँका रूपमा कार्यक्रम विकसित हुँदै गयो। कार्यक्रमले केही राम्रा काम गर्न थाले सँगसँगै कार्यक्रमको उचाइ पनि बढ्नु स्वाभाविक थियो। त्यो उचाइ बढ्यो। त्यो उचाइ बढ्नुको पछाडिको मुख्य हात तपाई श्रोता मित्रहरू नै हुनुहुन्थ्यो। कार्यक्रममा हामी बढी औपचारिक कहिले पनि बनेनौँ, बरु अनौपचारिक ढङ्गबाट मुलुकका व्यथितिहरूलाई सडकमा ल्याउने प्रयत्न गर्यौँ। यस अर्थले पनि होला यो कार्यक्रममा गरिएका कुराहरू जिन्दगीको अत्यन्तै कष्टपूर्ण सङ्घर्ष गर्दै गरेको एउटा मजदुर किन नहोस् र जिन्दगीको अत्यन्तै महत्त्वपूर्ण उचाइ चढ्दै गरेको एउटा व्यवसायी किन नहोस् अथवा मुलुकका विश्वविद्यालयहरूमा प्राध्यापन गर्दै गरेको एउटा प्राध्यापक किन नहोस् कि एउटा मुलुकको प्रतिष्ठित चिकित्सक किन नहोस् अथवा कुनै एउटा विद्यालय कलेजमा पढ्दै गरेको विद्यार्थी नै किन नहोस्, सबैका लागि कार्यक्रम अत्यन्तै प्रिय रह्यो। यो कार्यक्रमको शैली र ढाँचा सम्भवतः एफएम रेडियो पत्रकारिताका लागि एउटा अनुपम प्रयोग हुन सक्छ। पत्रकारिताका टार्गेट ग्रुप हुन्छन्, लक्षित समुदाय हुन्छन्, तर यो कार्यक्रमले कुनै त्यस्तो लक्षित समुदायमा मात्रै केन्द्रित रहेर आफ्नो प्रभाव छोडेन। अघि भन्यौँ, बाटोमा काम गर्दै गरेको एउटा मजदुर ऊ पनि यो कार्यक्रमको अत्यन्तै भोको छ अथवा हरेक दिन कार्यक्रम सुन्न आतुर छ। एउटा उद्यमी, एउटा व्यवसायी, एउटा शिक्षक, एउटा चिकित्सक अथवा समाजमा हरेक तबका यो कार्यक्रम सुन्न लालायित छन्। त्यसो त कार्यक्रमले मान्छेका कुरा गर्ने भएका कारण होला अथवा देशका कुरा गर्ने भएका कारणले होला, कार्यक्रम उमेर समूहमा पनि बाँधिएन। कम्तीमा कुरा बुझ्न सक्ने किशोरका लागि पनि कार्यक्रम प्रिय रह्यो र 90-94 वर्षसम्मका मान्छेहरूलाई पनि कार्यक्रम प्रिय लाग्यो। म अहिले पनि सम्झन्छु, शताब्दी पुरुषका नामबाट सम्मानित हुनुभएका संस्कृतविद सत्यमोहन जोशी पनि यो कार्यक्रम सुन्नुहुन्छ र बेला बखतमा भेट्दा हौसाउनुहुन्छ, कार्यक्रमको प्रभावका बारे कुरा गर्नुहुन्छ। समाजका विभिन्न तह तबकाका व्यक्तिहरूले कार्यक्रम सुनेको प्रतिक्रिया दिनुहुन्छ, राजनीतिज्ञहरूले पनि कार्यक्रम सुनेको प्रतिक्रिया दिनुहुन्छ, कार्यक्रमको आक्रोशका बारे पनि कुरा गर्नुहुन्छ। हामी बेला बखतमा देशका कुरा अझ बढी कुरा गर्छौँ र विशेष गरी केही घटना घटे भने सामाजिक, सांस्कृतिक, राजनीतिक सन्तुलन मिलाउनका लागि सम्बन्धित निकायलाई आग्रह गर्दै हामी कार्यक्रम चलाउँछौँ। त्यस्ता बेला पनि कार्यक्रमको चर्चा उसै गरी हुने गर्छ। मुलुकमा 62-63 को राजनीतिक परिवर्तनपछि तपाईँ हामीले अनेकन कुराको अपेक्षा गरेका थियौँ। ती कुराहरू अपेक्षाकृत ढङ्गबाट हाम्रा अगाडि देखिएनन्। बरु जे कल्पना गरिएको थिएन त्यही हुन थाल्यो मुलुकमा। त्यसलाई खबरदारी गर्नु असल नागरिकको कर्तव्य थियो र एउटा सञ्चार गृह र सञ्चार माध्यम र सञ्चारकर्मीको पनि उत्तिकै दायित्व र कर्तव्य थियो। त्यसैलाई आत्मसात गर्दै इमेज न्युज एफएम 103.6 ले यो कार्यक्रमको परिकल्पना गर्यो र त्यसैलाई सफल पार्ने हेतु कार्यक्रमलाई निरन्तरता दिने काम पनि गर्यो। एउटा कार्यक्रम झन्डै एक दशकसम्म निरन्तर रहनु चान्चुने विषय होइन। यसकारण यस बीचमा अनेकन भिन्न बाधाहरू आउनु पनि स्वाभाविक हो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बखत तराईमा आगलागीबाट सखाप भएका 400 बढी घरहरू निर्माण गर्न यो कार्यक्रम मध्यस्थकर्ताका रूपमा अगाडि बढ्यो। अर्थात् काठमाडौँ राजधानीमा रहे बसेका दुई चार पैसा खर्च गर्न सक्ने मनकारी श्रोताहरूको ठूलो जमघटले झन्डै 3 करोड लागतका ती भवन घरहरू बनाइदिने योजना सार्वजनिक गरे सँगसँगै सरकारलाई टाउको दुख्यो अथवा सरकारलाई टाउको दुखाउनका लागि केही पात्रहरू तयार भए, कार्यक्रम बन्द गरियो। फेरि पनि कार्यक्रमलाई बन्द गर्नु इमेज न्युज एफएम 103.6 का लागि त्यति सजिलो थिएन, सन्चोको कुरो थिएन, आनन्दको विषय थिएन। जनताका कुरा गर्न, देशका कुरा गर्न खोलिएको रेडियो फेरि पनि जनताकै कुरा गर्नबाट वञ्चित कहीँ कतैबाट गराइन्छ भने त्यहाँनिर रमाइलो हुने कुरै भएन। फेरि कार्यक्रमको नाम परिवर्तन गरियो र हाम्रो नेपाल हामी नेपालीका माध्यमबाट आज तपाईहरूका बीचमा कार्यक्रम सञ्चालन भइराखेको छ। सुरुको दिनमा सम्झना छ मलाई, मेरा सहकर्मी निरञ्जन अधिकारी, सचित खकुरेल र म, हामी तीनजनाले आलो पालो यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ। सुरुका दिनमा श्रोता मित्रलाई रेडियोमा बोलिदिनुहोस् भन्नका लागि पनि हामीले आग्रह गर्नुपर्ने दिनहरू थिए। सबै काम सुरुमा नौला हुन्छन् र सबै काम सुरुमा कमजोर पनि हुन्छन् र तिनैबाट पाठ सिक्दै हरेक कामले उचाइ छुने हो, हरेक काम परिपक्व हुने हो। त्यस्तै उदाहरण दिने गरी यो कार्यक्रम पनि कमजोरबाट परिपक्व हुँदै आफ्नो उचाइ उचाल्दै यहाँसम्म आएको छ। कार्यक्रमलाई अनेक ढङ्गबाट व्याख्या गर्न सकिन्छ। यो एउटा पट्यार लाग्दो कार्यक्रम पनि हो, यो एउटा खिसीट्युरी गर्ने कार्यक्रम पनि हो, यो एउटा गम्भीर देशको चिन्तन गर्ने कार्यक्रम पनि हो, यो एउटा आवाजविहीनहरूको आवाज ओकल्ने कार्यक्रम पनि हो, यो एउटा आम नेपालीको मनको कुरा राख्ने कार्यक्रम पनि हो, अथवा यो एउटा देशको कार्यक्रम हो। अझ भनौँ, यो एउटा देशको प्रतिबिम्ब पनि हो। सबैलाई मनपर्ने, सबैलाई सुन्न मजा आउने एउटा कार्यक्रम सिङ्गो देशको प्रतिबिम्बित बिम्ब हुनुको पछाडि यति हो कि देशको कानुन ठिक छैन, देशको राजनीति विचलित छ, देशका नेताहरू विकृत छन्, प्रशासन उस्तै बिग्रँदो छ र बिग्रिएको छ। तपाई हामी जुन तह तब्कामा रहे पनि देशका नागरिक हौँ र देशले हामीलाई दंश गरेको छ। यसकारण यस्तो कार्यक्रम, मैले अहिले नाम भुलेँ, बालाजुको रिङ रोडमा सिलौटो बनाइरहने एकजना साथी राजुजी जस्तो लाग्छ, उहाँलाई पनि यो कार्यक्रम मनपर्छ, सुन्नुहुन्छ। एमाले, काङ्ग्रेस, माओवादीका नेताहरू पनि सुन्नुहुन्छ, समाजका अरू प्रबुद्ध व्यक्तिहरूले पनि कार्यक्रम सुन्नुहुन्छ।
हिजो मात्र क्याप्टेन डिपी निरौलाले फोन गर्नुभएको थियो, वरिष्ठ क्याप्टेन हुनुहुन्छ निरौला सर, म कार्यक्रम नियमित सुन्छु भन्दै हुनुहुन्थ्यो। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुने सरहरूले पनि कार्यक्रम सुन्नुहुन्छ, विद्यार्थीहरूले पनि कार्यक्रम सुन्नुहुन्छ। कारण एउटै हो, देशले कुनै न कुनै किसिमबाट अथवा राज्यले कुनै न कुनै किसिमबाट हरेक नागरिकलाई सताएको छ। त्यस्तो देश हामीले बनाउन सकेनौँ जहाँ कानुनले काम गरोस्, जहाँ विधिले काम गरोस्, त्यो भएन। यस अर्थले सबैलाई मनपर्ने कुरा के हो भने आफूले भन्न नसकेको कसैले भनिदिएको विकृतिपूर्ण कुराहरू, अन्यायपूर्ण कुराहरू, ती कुराहरू निर्धक्क हामीले यहाँबाट सम्प्रेषण गर्ने प्रयत्न गरिराखेका छौँ। हामीलाई नामभन्दा ठुलो देश, आफ्नो नामभन्दा ठुलो देश, आफ्नो व्यवसायभन्दा ठुलो देश र आफ्नो निजत्वभन्दा ठुलो समाज र श्रोता नै लाग्यो। यो इमेज न्युज एफएम 103.6 को व्यवस्थापनको पनि महानता हो र तपाईहरू र हामी जो जो यसमा संलग्न छौँ हाम्रो पनि चुनौती र साहसको कुरा हो। सामान्यतया कार्यक्रम चलाइरहँदा यी 10 वर्षका बीचमा कैयौँ पटक यो माइक्रोफोन अगाडि म रुँदै कार्यक्रम चलाएको छु, तपाईहरूलाई याद छ। कैयौँ पटक कार्यक्रम सकिसक्दा मेरो आफ्नो फेसबुकको इनबक्समा ठाकुरजी तपाईँका घरका छोराछोरीलाई सुरक्षित राख्नुलाई, तपाईँ पनि सुरक्षित हुनुहोला है, कतै केही हुन्छ कि भन्ने बडो चिन्ता छ भन्ने सन्देशहरू पढेको पनि याद छ। कुनै समय कार्यक्रम सकेर बाहिर निस्कि नसक्दा फोनबाट धम्की आएका कुरा पनि थाहा छ। हामीले अन्याय मुलुकमा सत्यका रूपमा स्थापित हुनु हुँदैन, अन्याय अन्याय हो र त्यो असत्य नै हुनुपर्छ भन्ने जिकिर निरन्तर गयौँ, गरिरह्यौँ। जस्ता सुकै त्रास धम्कीबाट पनि हामी विचलित भएनौँ। यो मुलुकका तपाईँ हामी आफ्नो निधारको कालोलाई टीका सम्झिन्छौँ, अरूको निधारको कोठीलाई कालो धब्बा सम्झिन्छौँ। यस अर्थले हाम्रो चरित्र अरूलाई नराम्रो देख्ने, आफूलाई राम्रो देख्ने, आफ्नो राम्रो सुन्न चाहने, अरूको नराम्रो भन्न रुचाउने चरित्र हो। यस्तो चरित्र भएको मुलुकमा सञ्चार माध्यमबाट खरो ढङ्गबाट आलोचना गर्नु त्यति सजिलो थिएन। फेरि पनि अझ अचम्मको कुरा, यो सत्य कुरा, नेपाली सञ्चार माध्यमको आर्थिक अवस्था, नेपालको व्यापार बजार, विशेष गरी सञ्चारको बजार सबैलाई भलिभाँति थाहा छ। यो ढङ्गबाट काम गरेर पत्रकारिता मात्रै गरिरहँदा बाँच्न कसरी सकियो होला, कसरी सकिन्छ होला, यो बहस कहीँ कतै गर्न नसके पनि आफ्नो मनमा कुनै न कुनै पत्रकारले गरिराखेकै हुन्छ। यस्तो स्थितिमा हामीले कार्यक्रमलाई निरन्तर अगाडि बढाउने प्रयास गर्यौँ। कार्यक्रम यहाँसम्म ल्याइपुग्दा फेरि पनि सम्झना हुन्छ, सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले काठमाडौँलाई नाकाबन्दी लगाइदिन्छु भन्नुभयो। उहाँ मन्त्री हुनुहुन्थ्यो। त्यो समाचार कहीँ कतै प्रकाशन भएन, खासै त्यसको चर्चा भएन। किन चर्चा भएन थाहा छैन। तर इमेज न्युज एफएम 103.6 को यो कार्यक्रमलाई लाग्यो कि एकजना मन्त्रीले एउटा कुनै ठाउँ विशेषलाई, त्यसमा पनि राजधानी जस्तो क्षेत्रलाई नाकाबन्दी लगाइ गरिदिन्छु भन्नु मिल्दैन। यस्ता सनकका आवाजहरू मुखर गर्ने मन्त्रीलाई नागरिकले चेतावनी दिनुपर्छ। यो मुलुकको राजनीति र मुलुकको सरकारसँग त्यस्तालाई ठिक ठेगान लगाउने हैसियत छैन, तर नागरिकसँग छ भनेर झन्डै 2-3 हप्ता हामी उहाँको त्यो अभिव्यक्तिका प्रति त्यसका विरुद्धमा खबरदारी गर्ने हेतु कार्यक्रमलाई निरन्तर निरन्तर अगाडि बढायौँ र श्रोताहरूले उहाँको पुतला दहन पनि गर्नुभयो रत्न पार्कमा। मलाई याद छ त्यो बेला 8 दलको रत्न पार्कमा संयुक्त कार्यक्रम थियो। यता राजधानीवासीहरूले राजधानीलाई नाकाबन्दी लगाइदिन्छु भन्ने कुनै मन्त्रीको पुतला दहन गर्दै हुनुहुन्थ्यो र 8 दलका कार्यकर्ता अत्यन्तै न्यून थिए र देशलाई माया गर्ने नागरिक धेरै थिए। त्यही बेला सिपिन मैनालीले भन्नुभएको थियो, ठाकुरजी कार्यक्रमको शक्ति यो हो, हामी यति धेरै दल मिलेर हार गुहार गर्दा मान्छे हाम्रो यति थोरै छन्, तपाईँहरूले एउटा कार्यक्रमबाट बोलाउँदा मान्छे यति धेरै आए, यो कार्यक्रमको शक्ति हो भन्नुभएको थियो। तर फेरि पनि कार्यक्रममा सहभागी श्रोता मित्रहरू चिन्तित हुनुहुन्थ्यो कि काठमाडौँ दिनमा पनि सुत्छ र रातमा पनि सुत्छ, हिङबानेको टालो सुँघ्छ र मक्ख पर्छ अनि छाती भिड्छ, यो दुर्भाग्य हो, यो काठमाडौँलाई कसरी जोगाउने चिन्ता गर्दै हुनुहुन्थ्यो। मुलुकको राजनीति, सामाजिक, सांस्कृतिक सबै क्षेत्र बलियो छैन, बलियो गरी भएका चिजहरू पनि भत्काइएका छन्, तोडिएका छन्। ती सबै चिजलाई अझ मजबुत गराउने, बलियो बनाउने र जातभन्दा र क्षेत्रभन्दा माथि उठेर मान्छेको कुरा गर्ने सञ्चार माध्यम र सञ्चार माध्यमका प्रस्तुतिहरूको आवश्यकता छ। हामीले जानेर नजानेर त्यही कुरालाई अवलम्बन गर्ने प्रयत्न गर्यौँ। यही कार्यक्रमबाट थुप्रै त्यस्ता अनाथ, त्यस्ता गरिब, त्यस्ता पीडितको उद्धार भएको छ। केही बालबालिकाले अहिले राम्रो विद्यालयमा पढि पनि राखेका छन्। अहिले पनि दिनमा 2 जना 4 जनाका दरले म यस्तो अन्यायमा परेको छु, म उस्तोमा परेको छु, मैले यसो यस्तो भयो मेरो अवस्था भन्ने मान्छेहरू हामीलाई भेट्न आउनुहुन्छ। मानौ यो कार्यक्रम सबै पीडा दूर गर्ने एउटा जादु बोकेर बसेको छ। त्यो कदापि थिएन, त्यो होइन। हामीले प्रयत्न मात्रै गर्ने हो। थाहा छ कि यो मुलुकमा दबाब नदिएसम्म हुनेवाला केही पनि छैन। दबाब दिँदा जे पनि हुन्छ। भूकम्प गएका बेला रेडियो पत्रकारिताका लागि मानक मानिने हुने कृष्ण ताम्राकारको विदेशको कसै कुनै सम्बन्धबाट पालहरू आउँदै थिए, विमानस्थलमा रोकियो केही दिनदेखि। कृष्ण दिदीले लौ न ठाकुर भाइ कसरी त्यसलाई बाहिर निकाल्ने। मैले कृष्ण दिदीलाई रेडियोमा बोलाएँ र अर्का एकजना मन्त्रीलाई पनि बोलाएँ। 3 दिनदेखि रोकिएका ती पालहरू दिउँसो कृष्ण दिदीको पछाडि 2 जना 3 जना मन्त्री लागे, सभासद लागे, दिउँसो ती पालहरू एयरपोर्टबाट बाहिरिए। अवस्था यस्तो छ। यस्ता अनेकन अनेकन घटनाहरू र अनुभवहरू हामीले सँगालेका छौँ। दबाब नदिएसम्म नागरिकका कुरा, समाजका कुरा, देशका कुरा नहुने स्थिति छ। राज्य नागरिकका दुःखप्रति कहिले पनि सचेत छैन। राजनीति नागरिकका दुःखप्रति कहिले सचेत हुनेवाला पनि छैन। अझ राजनीतिको मूलधारमा रहेका र सत्ताको वरिपरि रहेका अथवा सत्तामा जान लालायित भएका व्यक्तिहरू, त्यो युवा होस् अथवा उमेरले वृद्ध होस्, 50 माथिको किन नहोस्, उसको रवैया हेर्दा लाग्छ यो मुलुक अझै केही सय वर्षसम्म यस्तै रहनेछ, मुलुक मुलुक बन्ने छैन। यो स्थितिमा यस्ता कार्यक्रमहरू निरन्तर हुनुपर्छ भन्ने लाग्छ। इमेज च्यानलको साथ सङ्गतमा मैले झन्डै 10 वर्ष बिताएको छु, बिताएँ। यो अवधिमा झन्डै 6 वर्ष जस्तो आजको सन्दर्भ नामक कार्यक्रम चलाएँ, जसमा मुलुकको राजनीतिक, सामाजिक, सांस्कृतिक विषयमाथि सघन बहस गर्ने प्रयास मैले गरेँ र 103.6 इमेज न्युज एफएम 103.6 का नामबाट अझ तपाईँ बढी चिन्नुहुन्छ, सुन्नुहुन्छ, जान्नुहुन्छ। तपाईँको साथी जस्तो भएको छ। यो रेडियोको प्रारम्भकालदेखि म जोडिएँ। कुनै समय महिनाको 138वटा कार्यक्रम पनि चलाएँ र तपाईँहरूले ती सबै मन पराइदिनु भयो। एउटा रेडियो कर्मीका लागि श्रोताभन्दा ठुलो चिज केही पनि होइन। भनिन्छ पत्रकारितामा पैसा कमाउनका लागि पत्रकारिता गर्नु हुँदैन। विश्वभरको मान्यता हो, पत्रकारितामा पैसा छैन, पत्रकारितामा आनन्द छ। जब एउटा रेडियो पत्रकारका लागि श्रोता आफ्नो वरिपरि भइरहन्छन् अथवा आफ्नो आवाजसँगै रहन्छन्, उसको श्री सम्पत्ति त्यही हो र मलाई तपाईँहरूले त्यो श्री सम्पत्ति दिनुभएको छ। काम गर्ने दौरानमा यो काम गरेँ ऊ काम गरेँ भनेर लेखाजोखा गरिबस्ने स्वभाव छैन, आफ्नो स्वभाव हुन्छ मान्छेको। तर फेरि पनि 103.6 मा काम गरे सँगसँगै र यहाँ मैले आफ्ना प्रस्तुतिहरू दिन थाले सँगसँगै अनौठा लाग्दा अनुभवहरू छन्। ती कतै सुनाउँदा कथा जस्तो लाग्छ, कतै सुनाउँदा पाखण्ड जस्तो पनि लाग्छ, तर सत्य छन् ती। तीलाई लिपिबद्ध गर्ने अथवा त्यसलाई हल्ला खल्ला गरेर प्रचारमा लाने स्वभाव नभएन, यो भिन्न कुरा। रेडियो नेपालबाट कुनै एक दिन फोन आयो, 4-5 वर्ष अगाडिको कुरा हो, एकजना वृद्ध मान्छेको। उहाँले भन्नुभयो, तपाईँलाई इमेज च्यानलले कति पैसा दिएको छ र कुन पद दिएको छ, के अधिकार दिएको छ? म सामान्य कर्मचारी हुँ इमेज एफएमको। उहाँले जिद्दी गर्दै जानुभयो। आधा घन्टा जति मलाई उहाँले केरकार गरिसकेपछि भन्नुभयो कि म तपाईँका सबै कुरासँग सहमत छु, म तपाईँलाई निरन्तर सुन्छु। मैले देश विदेशका 100 भन्दा बढी ठाउँहरूमा कसरी अन्तर्वार्ता लिने भन्ने कुरा सिकाएको छु। म आवाजको विज्ञ पनि हुँ। तपाईँ मेरो हरेक कक्षाको 1 नम्बर विद्यार्थी। उहाँले अन्त भन्नुभयो। हामी भेट्ने सल्लाह गर्दै थियौँ। केही समयपछि उहाँको निधन भएको संवेदना मैले एउटा पत्रिकामा पढेँ। अहिले दाहाल निधि हुनुहुन्छ। दाहाल दाई रेडियो नेपालको एक समयको उम्दा मान्छे, नियमित सुन्नुहुन्छ दाहाल दाईले। मेरो उच्चारणमा केही कमी छ, कमजोरी छ, फोन गरिहाल्नुहुन्छ, बिग्रियो भन्नुहुन्छ। र दाहाल दाई खरो मान्छे, उहाँले पनि मेरो प्रस्तुतिप्रति सन्तोष जाहेर गर्नुहुन्छ। त्यति बेला लाग्छ मेरो दुःखको आर्जन दाहाल दाईको समर्थन। कृष्ण ताम्राकार दिदीसँग हत्तपत्त हामी सँगसँगै काम गऱ्यौँ। उहाँसँग हत्तपत्त जम्का भेट हुन पनि डर लाग्छ, तर प्रत्येक भेटाइमा उहाँ अँगालो हाल्नुहुन्छ र हौसला स्वरूप मलाई जहिले ढाप मार्नुहुन्छ। जे गर्न सकिएको थिएन त्यो गर्यौ तिमीले र जे गर्नु पर्थ्यो त्यो गरिराखेका छौ। त्यो पनि मेरो लागि सम्पत्ति हो। यस्ता थुप्रै अनुभवहरू छन् मसँग। केदारनाथ सिंह हुनुहुन्छ, बीबीसीमा काम गर्नुहुँदो रहेछ पहिला। उहाँ कार्यक्रम नियमित सुनेको जानकारी दिनुभयो। मैले कुनै दिन त्यो कुनै त्यो नाटकी होइन, रेडियोमा बसिसकेपछि इमान्दारिता र विश्वासको प्रक्षेपण गर्नु यति ठुलो चुनौती हुन्छ।
श्रोता, अहिलेका श्रोताले तपाईँ कति ढाँट्दै हुनुहुन्छ, कति छल्दै हुनुहुन्छ माइक्रोफोन अगाडि बसेर भन्ने कुरा ठ्याक्कै पत्ता पाउनुहुन्छ। मैले भनेको थिएँ मेरो पत्नीलाई, तिमी चिया पसल गर। मेरा उमेरका कैयौँ लाखौँ मान्छेहरूले चिया पसल गरेर बसिराखेका छन्, केही फरक पर्दैन। चोर्नु, ढाँट्नु, ठग्नु त्यो राम्रो होइन, तिमीले श्रम गर। यो कार्यक्रम सुन्नुभएछ उहाँले र उहाँले भन्नुभयो, ठाकुरजी त्यो गलत हो, म तपाईँलाई 5 लाख जस्तो सहयोग गर्न सक्छु, तपाईँ गरी खानुहोस्, तपाईँले रेडियो नछुन्नुहोस्। मैले भने धन्यवाद दाजु, तपाईँको यो सहयोग मेरा लागि, यो तपाईँले मलाई अहिले सहयोग गर्नु पर्दैन, दिनु पर्दैन, जुन वचन दिनुभयो यो लाख होइन करोड भयो। जुन दिन म केही गर्न नसक्ने स्थितिमा पुग्नेछु त्यस दिन तपाईँले सहयोग गर्नुहुनेछ। अहिलेका लागि म विशेष गरी सङ्घर्ष गर्न सक्ने हैसियत राख्छु। तपाईँको यो स्नेहका लागि म आभार व्यक्त गर्छु। यही हो पत्रकारिताको सम्पत्ति, यही हो इमान्दारिताको मापन भन्ने लाग्छ। फेरि पनि कार्यक्रम निरन्तर चलाइरहनु, हरेक दैनिकी कार्यक्रम हो यो। दैनिक हामीले केही न केही कुरा दिइरहने सन्दर्भमा कहीँ गल्ती हुन्छ, कहीँ बिग्रन्छ, कहीँ भत्कन्छ, यसमा दुई मतै भएन। तर फेरि पनि काम गर्दा बिग्रने हो, गल्ती हुने हो, माफ माग्दा माफ दिने हाम्रो संस्कार छ, माफी दिने संस्कार छ। त्यो माफी माग्न हामी कहिले कन्जुसाइ गरेनौँ र जहिलेसुकै माफी माग्न तत्पर रह्यौँ। कार्यक्रम यहाँसम्म आइपुग्दा जानेरै त कुरै छोडौँ, नजानेर पनि संस्थाको अहित हुने कार्यक्रम काम हामीले कहिले गरेनौँ। म आफैले पनि यो कार्यक्रम निरन्तर चलाइराखेका कारण संस्थाको अहितमा नजानेर पनि काम गरिएन, श्रोताको अहितमा पनि नजानेर काम गरिएन, जानेर त परै जाओस्। र स्टुडियोभित्र छिरेपछि कहिले पनि झन्डा र दलको त्यो रूप रङ पनि बोकिएन। कसैलाई लाग्नु भिन्न कुरा, कम्तीमा देश र आम नागरिकका पक्षमा बोल्न सकियो भने गजब हुन्छ भन्ने मात्रै लाग्यो। हुन त अघि पनि मैले भने, हाम्रो संस्कार यसरी विकसित भयो कि म मात्रै राम्रो, मैले भनेको कुरा ठिक, अरूले भनेका बेठिक भन्ने छ। तर हाम्रो ध्यान अथवा हाम्रो ध्येय चाहिँ के थियो भने बहुसंख्यक नागरिकलाई ग्राह्य हुने कुरा बोल्नुपर्छ र नागरिकलाई ग्राह्य भएन भने पनि देशको दीर्घकालीन भविष्यलाई उचो बनाउने अभिव्यक्ति कार्यक्रमबाट सार्वजनिक हुनुपर्छ। यो हेतुले हामीले कार्यक्रमलाई निरन्तरता दिने प्रयास गरिराख्यौँ। केही हदसम्म हामी सफल भयौँ जस्तो पनि लाग्छ र फेरि पनि असफल हुन पनि सकिन्छ, समाजै हो। तर सफलतातर्फ उन्मुख हुने प्रयत्न अहिले पनि रोकिएको छैन। कार्यक्रम अलि उग्र छ, अलि कार्यक्रम सभ्य भएन भन्ने कुराहरू पनि छन्। धेरैले यस्ता सुझाव दिनुहुन्छ। त्यो सुझाव दिने मान्छेहरूको उचाइ महत्त्वपूर्ण छ। लाग्छ कहिलेकाहीँ कार्यक्रममा उग्रता मात्रै सिकाइएछ कि, अथवा कार्यक्रम राम्रो बनाए भनिरहँदा नराम्रो पो बनाए कि भन्ने पनि लाग्छ। यसर्थले फेरि पनि तपाईँ श्रोता मित्र जो कार्यक्रममा रेगुलर तपाईँहरू सम्पर्कमा हुनुहुन्छ, तपाईँसँग एउटै आग्रह छ कि हामीले यो कार्यक्रमबाट उदण्डता सिकाउने प्रयत्न गरेकै छैनौँ। आक्रोश र उदण्डता दुईटा छुट्टै चिज हुन् र यसका दुईटा छुट्टै परिभाषा पनि हुन्छन्। आक्रोश व्यक्त गर्न सक्नुहुन्छ। उदण्डता, पाखण्डता अथवा उग्रता तपाईँले प्रकट गर्न सक्नुहुन्न। उग्रताभित्र धेरै चिज पर्छन्, आक्रोशभित्र नपर्न सक्छन् ती चिजहरू। हामी मुलुकको राजनीति र मुलुकको सरकारप्रति आक्रोशित छौँ। आक्रोशित हुनुको अर्थ यो हो कि हामी आलोचना गर्छौँ, खबरदारी गर्छौँ र भनिराखेका छौँ। हाम्रो आलोचना, हाम्रो खबरदारी शालीन र शिष्ट हुन्छ। राजनीतिले मान्छे मार्नु सामान्य ठान्छ, हामी मान्छेलाई सामान्य दुख्नु पनि असामान्य ठान्छौँ। हामी नागरिक, यस अर्थले हामी मार्ने, पिट्ने, काट्ने, के गर्ने यी कुराहरू कल्पना पनि गर्न सक्दैनौँ। खबरदारी गर्नका लागि मारापिटी नै गर्नुपर्छ भन्ने पनि छैन। यो बुझाइ तपाईँहरूसँग छ भने तपाईँहरूले यसलाई पखाल्नुहोला र कार्यक्रममा सहभागिता जनाइदिनुहोला। तपाईँहरूको साथ बिना यस्ता कार्यक्रम अगाडि बढाउन सकिन्न भन्ने कुरामा त दुई मात्रै भएन। कार्यक्रम अझ बढी पुनः प्रसारण जति जुन यो 103.6बाट बिहान 4:45 प्रसारण हुन्छ, त्यो कार्यक्रम बढी सुन्नुहुन्छ, धेरै मान्छेले सुन्नुहुन्छ। हिन्दू धर्मावलम्बीको बाहुल्यता रहेको यो मुलुकमा त्यो बेला भजन कीर्तन सुन्ने समय पनि हो। कैयौँ रेडियोहरूमा त्यो भजनहरू आउँछन्, तर ती सबै कुरालाई छोडेर हामीलाई सुन्नुहुन्छ। मानौ यो पनि देशको भजन हो, नागरिकको भजन हो, नागरिक र देशको स्तुति गान हो। यसअर्थले उहाँहरूले सुन्नुहुन्छ। कार्यक्रम प्रतिको यो आकर्षणलाई घटाउनु कदापि हुन्न भन्ने पनि तपाईँहरूले बुझ्नुपर्छ, जो तपाईँहरू सहभागी हुनुहुन्छ। मैले अघि पनि भने, इमेज च्यानलसँगको 10 वर्षे सहयात्रामा 103.6 ले जुन अनुहार मलाई दिएको छ, यो मैले आफ्नो जीवनकालमा भुल्न नहुने अनुहार हो। इमेज ग्रुप अफ कम्पनीजमा बसेर म टेलिभिजनसँग पनि सम्बन्धित रहेँ। सत्यपथ नामक कार्यक्रम चलाएँ, त्योभन्दा अगाडि फर्केर हेर्दा भन्ने कार्यक्रम चलाएँ र 97.9 इमेज एफएममा आजको सन्दर्भ नामक कार्यक्रम चलाएँ र केही समय त्यो कार्यक्रमको संयोजक समेत तोकेँ र पछिल्लो केही वर्षदेखि इमेजखबर.com को नेतृत्व गर्ने जिम्मेवारी पनि मैले पाएँ। यी सबै कामको जिम्मेवारी लिइरहँदा व्यावसायिक रूपमा कति सफल कति असफल यो मेरो व्यवस्थापनले छलफल गर्ला, बहस गर्ला, तर एउटा सत्य र एउटा दाबी चाहिँ के हो भने यी सबै कामसँग म जोडिरहँदा मैले व्यावसायिक इमान्दारितालाई कहिले पनि तलमाथि हुन दिइनँ। मैले व्यावसायिक इमान्दारितालाई जहिले पवित्र राख्न खोजेँ र जहिले सुकै म बेदाग रहन खोजेँ। यो सत्य कुरा हो। एउटा अन्तर्वार्ता लिइसकेपछि कसैले 1-2 हजार खल्तीमा थमाइदिन खोज्ने, एउटा समाचार हाल्दै बापत कसैले 2-4 हजार दिन खोज्ने, अथवा बेलुका साँझ कहीँ रेस्टुरेन्टमा बसाउन खोज्ने, नेपाली पत्रकारिताको रोग पनि हो र परम्परा जस्तो पनि भएको छ। तर यी सबै कुरासँग टाढा रहन खोज्नु र रहिरहनु मेरो जीवनको मेरो आफ्नो सम्पत्ति हो। यो चाहिँ म दाबी गर्न सक्छु। मलाई सम्झना हुन्छ, कार्यालयभित्रै कसैको अन्तर्वार्ता लिइसकेपछि पैसा दिने र नलिनेको गोप्य रूपमा हामथाप भएको छ र मैले कैयौँ पटक रिसाएर झगडा गरेर तपाईँले जे गर्दै हुनुहुन्छ त्यो म माथिको गम्भीर अपमान गर्दै हुनुहुन्छ भनिसकेपछि पैसा दिन चाहनेहरू भागेको हिँडेको पनि मेरो जीवनमा, मेरो पत्रकारिताको जीवनमा मेरो अनुभव भएर रहनेछ। मैले यति बुझेको छु, एउटा पत्रकार निमित्त पात्र मात्रै हो, ऊ कुनै ठुलो पात्र होइन।
म रेडियोबाट बोलेर गइसकेपछि म सडकमा काम गर्दै गरेको एउटा मजदुर जस्तै हो, मेरो हैसियत त्यही हो। यति त्यो मजदुरमा पनि इमान्दारिता हुनु पर्यो, सडकका प्रति, कामका प्रति, र ममा पनि त्यो इमान्दारिता हुनु पर्यो। र मैले अर्को बुझेको कुरा, म जुन ठाउँमा काम गर्छु त्यो ठाउँ भत्क्याएर आगो लगाएर म त्यो ठाउँको काम गरिरहन सक्छु भन्ने मलाई कहिले विश्वास भएन, कहिले पत्यार पनि लागेन। यस अर्थले मैले संस्थासँग कहिले गुनासो गरिनँ र गर्दिनँ भन्दै रहेँ। र संस्थाको विरोध गर्नु, व्यवस्थापकहरूको विरोध गर्नु, आलोचना गर्नु र समय खर्च गर्नुतर्फ म लाग्दा पनि लागिनँ। तर दुर्भाग्य के हो भने नेपालका अधिकांश सञ्चार माध्यम भन्नुहोस् अथवा उद्योग उद्यमी अथवा व्यावसायिक घरानाहरू भन्नुहोस्, त्यहाँ तपाईँले आफूले काम गरेको कार्यालयको आलोचना गर्नु भएन र आफ्ना मालिकहरूको धज्जी उडाउनु भएन भने तपाईँ त्यो ठाउँमा साह्रै बेकाम्य देखिनुहुन्छ। अझ रमाइलो त व्यवस्थापनका अगाडि पनि तपाईँ महत्त्वपूर्ण देखिनुहुन्न, कारण तपाईँ विरोध गर्न सक्नुहुन्न, आलोचना गर्न सक्नुहुन्न, काम छोडेर कम्तीमा मालिकलाई गाली गर्न सक्नुहुन्न। साथीभाइका अवस्थामा त तपाईँ काइते देखिनुहुन्छ। बरु काइते हुन सही, आफूले काम गरेको ठाउँ चित्त बुझ्दैन छोड्ने हो, चित्त बुझ्छ काम गर्ने हो, कामभन्दा बाहिर सोच्दा घाटा आफैलाई हुन्छ भन्ने त्यो चिन्तन मैले कहीँ कतै नपढे पनि मेरो भित्री हृदयबाट आयो र मैले त्यसलाई अङ्गीकार गर्ने प्रयत्न आजसम्म गरिराखेको छु। न कि मालिकभन्दा म ठुलो र संस्थाभन्दा म माथि भन्ने चिन्तन ममा कहिले पनि आएन र त्यो नआओस् भन्ने कामना पनि गर्छु। काम एउटा बाँच्ने सामान्य उपक्रम मात्रै हो, तर त्यो उपक्रमलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा हो। काम गर्ने सन्दर्भमा कैयौँ ताली पाइन्छन् होला र कैयौँ गाली पनि पाइन्छन् होला। जब गाली र तालीबाट मान्छे प्रभावित हुन थाल्छ त्यसपछि उसले काम गर्न छोड्छ भन्ने बुझाइ पनि मेरो हो। मैले कहिलेकाहीँ भन्ने गरेको छु, च्याउ उम्रे सरी छन् एफएम रेडियो, यसका बीचमा मलाई सुनेर प्रतिक्रिया दिने जुन व्यक्तित्व हुनुहुन्छ उहाँहरूको प्रतिक्रियाबाट म पुलकित हुने हो, म खुसी हुने हो भन्ने त म त उदण्ड साँडै जस्तो हुन्छु होला। तर ती सबै मेरा लागि आशिष हुन्। ती आशिषले मान्छे उदण्ड बन्दैन, आशिषले मान्छे शालीन बन्छ र कर्ममा लीन हुन्छ। यस अर्थले मलाई सुनेर मेरो आवाज र मेरो प्रतिक्रिया अथवा मेरो तर्कसँग सहमति जनाइदिनु हुने सबैको आशिष मेरो थाप्लोमा छ। मैले ती आशिषलाई सम्पत्तिका रूपमा जोगाउनुपर्छ। जहाँ रहे पनि, जुन मञ्चमा गए पनि, जुन ठाउँमा गए पनि म तपाईँहरूका आशिषलाई भुल्ने छैन। इमेज च्यानलसँगको यो सहकार्यले मलाई जे दिएको छ त्यो पनि म भुल्ने छैन। कार्यक्रम सुनेर साथ दिनुभयो, आज मैले तपाईँहरूको फोन लिन सकिनँ। तपाईँहरूको साथ, तपाईँहरूको प्रतिक्रिया र तपाईँहरूको स्नेह मेरो जीवनमा सधैँ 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 रहिरहोस् कामना गर्छु।